हामीले हेर्नुपर्छ कि पर्दैन? काठमाडौँ तपाईँ नागढुङ्गामा जानुहोस्, यताबाट गाडी ऐ ऐ गर्दै अटस मटस भएर काठमाडौँ छिर्छ, यहाँबाट जाँदाखेरि हावाले उडाउला जस्तो भएर फिरफिर नाच्दै जान्छ गाडी। हामीले खोजेको विकास त्यो हो।
भनेको यो व्यवस्था नै अहिले खतरामा हो।
व्यवस्था खतरामा नभनौँ, नेताहरू खतरामा हो, नेतातन्त्र खतरामा हो। उनीहरूलाई के लाग्छ भने गणतन्त्र भनेको मै हुँ, मै भनेको गणतन्त्र हुँ भने लुइस चौधौँ जस्तै, लुइस चौधौँले म नै राज्य हुँ, राज्य नै म हुँ भन्थे नि, त्यस्तै यिनीहरूलाई पनि के लाग्छ भने गणतन्त्र भनेको मै हुँ, म भनेकै गणतन्त्र हुँ भन्ने यिनीहरूलाई लाग्छ क्या। त्यो भ्रम हो क्या, होइन। अहिले जनताले खोजेको परिवर्तन भनेको ठुलो असन्तुष्टि भनेको चाहिँ के भन्नुहुन्छ भने नेताहरूसँग जोडिएको छ क्या, बुझ्नु भएन? किन भन्नुहुन्छ भने अहिले देखेका शीर्ष तीनजना नेताहरूकै कुरा गरौँ न, होइन, तीनजना हो।
पालै पिलो
पहिलोपटक केपी शर्मा ओली गृहमन्त्री बन्दाखेरि 15-16 वर्ष अगाडि गृहमन्त्री बन्दाखेरि भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहोस् तपाईँ, या सी जिनपिङ भन्नुहोस् चिनका, या तपाईँ डोनाल्ड ट्रम्प भन्नुहोस्, त्योभन्दा अगाडि जो बाइडेन भन्नुहोस्, उनीहरू राजनीतिको कुन घेरामा थिए, कहाँ नाम सुनिएको थियो उनीहरू? आफ्नो काम गरेर बसेका थिए, व्यापार व्यवसाय थियो होला, कोही कोही के गरिरहेको थियो, कोही राजनीतिमै पनि थियो होला नि, थिएन नि त। तर त्यतिखेरका चर्चित केपी ओली आजसम्म नेपाली राजनीतिको रिङमा घुमिरहेछन्। अब भन्नुहोस् त, यहाँ पुस्तान्तरणको कुरा गरेको होइन, पुरानो पुस्ताले केही गरेन भन्न खोजेको पनि होइन क्या। तर 40 वर्षदेखि यो देशमा 35 वर्षदेखि 30 वर्षदेखि 20 वर्षदेखि शासन गरिरहेका मान्छेले चाहिँ केही गर्न सकेनन्, सक्दैनन् भनेको हो के।
अझै 10-15 वर्ष त विकल्प नखोज्नु भनेर झापामा भन्नुभयो उहाँले।
हो, भर्खर कपाल आउँदैछन्, दारी पनि फुले कालो आउँदैछ भने कति मैले पनि सुनेको थिएँ होइन। ती चिजहरू भनेको उनीहरूले अब दिनलाई के बाँकी छ भन्नुहोस् त। 6 पटक 7 पटक प्रधानमन्त्री भइसकेका देउवा अझै प्रधानमन्त्री हुनलाई लागि परिरहनु भएको छ। उहाँले अब दिन, देशलाई दिन के बाँकी होला? हामीलाई दिन बाँकी के छ? केही छ जस्तो लाग्छ? माधव नेपालले हामीलाई अब दिन के बाँकी होला? केही छ? ओलीले हामीलाई दिनलाई अब के बाँकी छ? केही छ? यति होइन, उहाँहरूले गर्ने यति होइन। अनि अपेक्षा के छ उहाँहरूसँग, के राख्ने? तर 60 वर्ष 70 वर्षका कोही मान्छे हुनुहुन्छ भने नि अहिले अवसर नपाएको मान्छे।